यहीँबाट
धेरैचोटि आइसकेँ म यहाँ।
यो त कस्तो हुन्छ नि, दायाँ बायाँ के भएको कारणले कटान भयो।
चैत वैशाखतिर
त्यो
उता यहाँदेखि चाहिँ धेरै कटान हुँदै हुँदै माथि त रोडको उसको मापदण्डले यता दाइ।
यो तल
शङ्खा मात्रै होइन, मैले त भनिसकेको छु नि।
पारिवारिक बजेट मेरो विकास भन्ने हो होइन, यसलाई चाहिँ के थाहा पाडाजुङ्गीदेखि खिरघाट जोड्ने एउटा रिङ रोड नै त होइन, वार्ड नम्बर 2 पछि त्यस्तो देखाउँछ।
हामीहरू जनतालाई के भनेको छौँ, यो जनतालाई के भन्दैछ, जनताको नि चित्त बुझाउनु पर्छ। किनभने काठमाडौँमा घरेडी बनाएर घर के बनाइदिए, उता तल विराटनगरमा घरेडी बनाइदिए भनेको छैन। यहाँ आउने पैसा चाहिँ कतै जानु भएन, यहीँ हुनुपर्छ।
आउनु
35, 45, 50 हो।
खुल्ला मन दिए भइगयो नि है।
ल, मैले यो मनबाट आग्रह।
ठिक छ।
हाम्रो भदैलाई मनबाट आग्रह चाहिँ होइन, यहाँ चाहिँ सबै हुनुपर्छ। यो के भएको छ,
आग्रहले मात्रै हुँदैन,
हाम्रो मान्यज्यू जे भए पनि आउनुभयो नि त। अनि चुनाव जितेपछि वडा वडामा के छ कसो छ यहाँको चाहिँ होइन, के हो यहाँको प्रतिक्रिया तपाईँहरूको चाहिँ यो भएन त्यो भएन भन्नु पर्यो बोजूहरूले।
होइन, यो हिमाली मार्गमा पैसा जहिले आउने आइबस्ने पैसा पनि सबै पारी लग्यो भन्छ, पारीको वारी लिएर लाउँदैछु भन्छ। यो परदेशको मान्छेले के गरेको अहिले नबनाउने।
हजुर होम दाजु, यो पालि कति बजेट आयो भन्नुभएको छ नि?
हजुर,
यो पालि चाहिँ बजेट चाहिँ
यहाँ खर्चै गर्न नसक्ने खालको पो छ अरे त यहाँ।
भदै राम्रो गरी यहाँ त बजेट लगाइदिनु पर्छ।
पुलहरू यहाँ कहीँ अब हिलो सिलो जे जे भएको छ नि, त्यो सबै कुराहरूको अनुगमन गर्न आएको अहिले
अनुगमन त गर्यो, भदै परेको परेकै पैसा चाहिँ पिल्सेको पिल्सेकै
पाइँदैन, त्यस्तो पाइँदैन,
हुँदैन,
कमी कमजोर छ भनेर उहाँले त्यो अवलोकन गर्नु आएको, गुनासो सुन्नु आएको।
यता हस्पिटल भन्दैछु त म, हस्पिटल हुनुपर्छ हाम्रो यहाँ। अलिक अलिक राम्रो तिनैजना खोइ यता उता उता के को यहाँ
यहाँ अगाडि हो त।
यताबाट
ल फुपू भदैको अब ल बोजू यता हेर्नु,
यता हेर्नु त सबैजनाले।
ल ल ल
सँगै भाइ अलिक यहाँ आउनु नि।
ल
भाइ सँगै भाइ तेर्सो तेर्सो भाइ तेर्सो क्या यस्तो
त्यस्तो माथि आउँदैन नि।
म अहिले सदनको चापको कारणले गर्दाखेरि अस्तिदेखि तपाईँहरूले देखिराख्नु भएको छ, त्यसको कारणले गर्दाखेरि होइन।
एकदम हामी खुसी छौँ फेरि
अहिले अब के भन्छ खास पनि म योपालि चाहिँ अहिले यो 3 दिन चाहिँ अनुगमन गरौँ भनेर, जस्तो कि यहाँ अब पुल परेको छ एउटा दुइटा, त्यसपछि बाटोघाटो पनि परेको छ, अनि त्यसपछि अस्पतालको होइन, अनि अस्पताल अहिले चलायमान कसरी गराउने भन्ने विषयको पनि
अर्को विषय चाहिँ के हो भने मदन भण्डारीले आग्रह कम्मलदेखि चनालघाट के अड्किएको छ, मदन भण्डारीको आग्रह कम्मल खोलादेखि कम्मल खोलासम्म टेन्डर छ, मलाई थाहा छ, त्यहाँदेखि चनालघाट जोड्न बाँकी छ, एलाइनमेन्ट छ,
काम पनि थालेको छैन ठेकदारलाई अलिक
काम
काम त जिरो रोकेको छ
र त्यसमा के ठेका परेको काम नभए कि ठेकै नपरेको?
नयाँ योजना
सार्वजनिक सुनवाई नै बाँकी छ,
त्यसको
प्रक्रिया बाँकी होला सायद।
यो सब त्यस्तै त्यस्तै कुराहरू सबै कुराहरूलाई हेर्नको लागि योपालि जस्तो कि म नेपालटार मङ्गलबारे पनि पुग्छु, माथि राके पनि पुग्छु, फापोक्तुङ पनि पुग्छु। म यो सबै भेटघाट चाहिँ यसरी भेटघाट भइहाल्यो नि, भेटघाट भयो होइन। नभए यो ठ्याक्कै हाम्रो प्रधानमन्त्रीज्यूको यो सम्बोधनपछि चल्ने यो जुन चाहिँ हाम्रो बैठक छ, त्यसपछि फेरि म चुलाचुलीलाई 3 दिन, फापोक्तुङलाई 3 दिन गर्दै हर प्रत्येक पालिकालाई 3-3 दिन छुट्याएर म आउँछु फेरि होइन। त्यो बेलामा अहिले विशेष गरेर पदाधिकारीहरू तपाईँहरू जुन अग्रजहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले मेरो आग्रह चाहिँ के हो भने अब आउने वर्षको एउटा प्राथमिकता के हो त भन्ने कुराहरू तपाईँले वडा वडाको टिपाएर दिनु। त्यसपछि अर्को वर्षको लागि प्राथमिकता के राख्ने त, त्यसपछि 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा तपाईँले सबैजनासँग यहाँको अबला कसो भन्नाले स्थानीयसँग यहाँको वडा सदस्य अनि वडा अध्यक्ष अनि
ए सुनाउँदैन, भदै खुसु खुसु उनीहरू मात्रै गर्छ।
भदालाई फोन गर्ने नि त, सिधै फोन गर्ने,
अब त साँच्चै फोन आउँछ नि
सिधै फोन गर्नु न।
त्यहाँ,
ल
मेरो केही अनि म सदनमा भए बेलामा कहिलेकाहीँ फोन नउठ्न सक्छ, तर मैले कल ब्याक गर्छु है।
कसैकोमा छ नि कार्ड।
कल ब्याक गरेन भने भोलिपल्ट गर्नु होला कि त मेसेज गर्नु होला, म कल ब्याक चाहिँ गर्ने गरेको छु। मैले केही गरेर उठेन भने प्लिज चित्त चाहिँ नदुखाउनु होला है, मैले कल ब्याक गर्छु।
काम राम्रो होस्, हामी
ल बुक
यो
छ कि छैन, यो यहाँको बजेट कहाँ गयो होइन, कहाँ गयो
योपालि
अहिलेको पनि हुनुपर्छ,
प्रश्न बनाइदिनु न तपाईँले।
आएको छैन यताको ऊबाट प्रदेशबाट
अहिलेको पनि हुनुपर्छ।
आमा आमा
यहाँदेखिको तल चार बाटोसम्म पुग्छ त्यो अहिले आउने पैसाले।
आइरहेको यसपालि चाहिँ किन आएन भन्ने गुनासो उहाँहरूको। त्यसलाई चाहिँ अब हामीले अध्यक्षलाई पनि कार्यक्रम उठाउँदै गर्दाखेरि म मिलाउँछु, म सम्झाउँछु भन्नु चाहिँ भएको छ। मिलाउँदैन, चाहियो बजेट, उहाँहरूलाई त चाहियो बजेट
म जवाबदेही हुन्छु भनेपछि त जवाबदेही हुनु पर्दैन त।
दिनु पर्यो।
आउने भनेर कन्फ्युज भयो।
सम्बन्धित हुनुहुन्छ।
अनि किन कति ताल भयो अरूले पनि भनेको नाप्दै छोड्दै यो के गरेको? अनि
कुन चाहिँ
17 ताल यही बाटो यहाँदेखि ऊ बचेन लगाउने
कुन चाहिँ मदन भण्डारी अन्तर्गत पर्छ कि कुन पर्छ?
होइन, यो हिमाली मार्ग यो प्रदेशबाट बजेट आइरहेको छ, आउँछ, निरन्तर
हिमाली मार्ग खै।
प्रदेशबाट
अनि परदेशदेखि बजेट आएको खै त?
कार्यक्रम भयो।
अनि
होइन, आउँछ,
होइन,
आउँछ?
अब यसपालि हो नि त, आइसकेको छ त।
आउँदैन, आउँदैन, आउँदैन। मैले सोधिसकेको छु त्यो उसलाई,